दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउँदा पक्राउ परेका 10 जनालाई तत्काल रिहा गर्न पहिचानवादी संगठनको माग। दमकमा केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी, यसबारेमा विशेष जानकारी। इजलासमा रवि लामिछानेले भने, श्रीमान मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो, प्रहरीले ममाथि ज्यादती गर्यो। यसबारेमा विशेष जानकारी। झापामा 18 तले भ्यू टावर उद्घाटनदेखि उद्दण्ड झाँक्री प्रकाश भुजेल जेल चलान सम्मको समाचार आजको समाचारमा। धनगढीका मेयर गोपी हमालको दिल्लीमा उपचार हुँदै अवस्था सुधार उन्मुख, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछानेप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, देश चलाउन सहकारी ठगी गरे जस्तो सजिलो कहाँ छ र, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रहरीले ज्यादती गरेको बारे चितवन प्रहरीले गर्यो खण्डन, यो भ्रमपूर्ण समाचार हो। र दुर्गा प्रसाईबारे पनि ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विवादित व्यवसायी दुर्गा प्रसाईमाथि विद्युतीय कारोबार सम्बन्धी कसुर साइबर क्राइममा अनुसन्धान सकिएको छ। प्रहरीको साइबर ब्युरोले उक्त कसुरमा अनुसन्धान सकेर आइतबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको ब्युरोका निर्देशक प्रहरी नायब महानिरीक्षक डीआईजी कविन्द अर्यालले जानकारी दिएका छन्। प्रसाईले मङ्सिर 4 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। साइबर क्राइममा अनुसन्धान गर्न सीआईबीले उनलाई साइबर ब्युरोमा बुझाएको थियो। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै विवादित सामग्री सामाजिक सञ्जालमा फैलाएका थिए। त्यसक्रममा उनले त्यसका प्रमाण हुन् भन्दै कागजात समेत सार्वजनिक गरेका थिए। तर ती कागजात र उनले लगाएको आरोप झुटो रहेको भन्दै पक्राउ गरिएको हो। दुर्गा प्रसाईले अनुसन्धानका क्रममा आफूलाई अर्कै व्यक्तिले कागजात दिएको र उनलाई नचिनेको बयान दिएका छन्। तर साइबर ब्युरोले भने उनले सार्वजनिक गरेका कागजात सक्कल नभएको र कृत्य तयार गरिएको दावी गरेको छ। अब यो मुद्दामा उनी विरुद्ध सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा सोमबार वा मंगलबार अभियोग पत्र दायर गर्नेछ। त्यसपछि मुद्दाको फैसला हुन्जेल थुनामै राख्ने कि थुना बाहिरै बसेर प्रतिवाद गर्न दिने भनेर अदालतबाट आदेश हुने भएको छ। यस मुद्दामा जे आदेश भए पनि प्रसाई तत्काल थुनामुक्त हुन भने नसक्ने भएका छन्। प्रहरी प्रसाईमाथि साइबर ब्युरोले अनुसन्धान सकेसँगै अब सीआईबीले अनुसन्धान थाल्ने भएको छ। भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्काएको आरोपका विरुद्धमा यसअघि नै अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। सोही कसुरमा प्रसाईसँग सोमबारदेखि नै बयान लिन थालिने सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। मङ्सिर 13 गते सीआईबीले अर्का एकजनालाई पक्राउ गरेर आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। पक्राउ पर्नेमा पाँचथरको मौवा घर भई हाल झापाको मेचीनगर नगरपालिका 13 4 आली बस्ने 36 वर्षीय नवीन प्रधान भन्ने हरिचन्द्र फुयाल रहेका छन्। प्रसाईको घर पनि झापा नै हो, त्यसकारण पनि दुर्गा प्रसाई नछुट्नेछन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगे जस्तो सजिलो नहुने टिप्पणी गरेका छन्। हिजो आइतबार झापाको दमकमा दाप गाछी स्थित 18 तले दमक व्यापारिक कम्प्लेक्सको आज हिजो उद्घाटन गर्ने क्रममा बोल्दै प्रधानमन्त्री ओलीले अभियुक्त रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगे जस्तो नहुने टिप्पणी गरेका हुन्। उनले देश चलाउन सिद्धान्त, नीति, सङ्कल्प र अठोट चाहिने दावी गरेका छन्। देश चलाउन अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छोडे जस्तो सजिलो नहुने उनको भनाइ छ। नयाँ राजनीतिक शक्तिहरूलाई बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा दिएका छन्। उनले केही बेर चम्किने र छिट्टै सेलाउने भन्दै प्रधानमन्त्री ओलीले नयाँ शक्तिबाट देश बन्ने भ्रममा कोही पनि पर्न नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले भने, यस्तो लाग्छ बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ, बाँस अलि यत्रो हुँदा नर्कट अलि ठुलो भइसक्छ, अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसकेको हुन्छ। यी नर्कटहरू पुर्लुक्क उम्रिन्छन् अनि यत्रा हुन्छन्, फेरि ढल्छन्। देश चलाउन सिद्धान्त, नीति, सङ्कल्प र अठोट चाहिन्छ। सहकारी ठगे जस्तो सजिलो छैन। देश चलाउन अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडेर गाली गरे जस्तो सजिलो हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले झुट भरम फैलाएर अराजकता मचाउनेहरूलाई सरकारले कुनै पनि हालतमा नछोड्ने चेतावनी समेत दिएका छन्। उनले लोकतन्त्रलाई अझ सुदृढ गर्ने तर मास्न नदिने समेत दावी गर्नुभएका छन्।
दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने 1.5 महिनादेखि प्रहरीको हिरासतमा छन्। सुड सेयर लिएर ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक बनेका बेला गोर्खा मिडियाले अवैध रूपमा सहकारीबाट ऋण लिएर ग्यालेक्सी टिभीमा लगानी गरेको थियो। गोर्खा मिडियाका अध्यक्ष जीबी राई फरार रहे पनि राजनीतिक शक्तिका आधारमा उन्मुक्ति पाएका रवि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। उनी अहिले कास्की हिरासतको कटघारामा छन्। पक्राउ परे लगतै रविले सडकमा नेता कार्यकर्ता उतारेर न्यायालयलाई प्रभावित गर्ने कोसिस पनि गरेका थिए। धम्कीपूर्ण र अराजक अभिव्यक्ति दिँदै आएका रवि लामिछाने सडकमा उत्रन आह्वान गरेका थिए। केही दिन रासोपाका कार्यकर्ता सडकमा उत्रे पनि पोखरेली जनताले साथ दिएनन्। जनताको साथ नपाएपछि उपसभापति टिपी अर्यालले काठमाडौँमा आन्दोलन सारे। सहकारी ठगीमा पक्राउ पर्दा आन्दोलन गरेको भन्दै आलोचना भएपछि रासोपाले सडक आन्दोलन अघोषित रूपमा स्थगित गर्न पुग्यो। तर अहिले रविले फेरि नयाँ फन्डा सुरु गरेका छन्। रवि पोखराको सूर्यदर्शन सहकारीको ठगीमा मात्र जोडिएका छैनन्। बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जमा रहेका सहकारी ठगीमा पनि संलग्न रहेको भन्दै उजुरी परेको छ। यी सबै सहकारी जीबी राई समूहका हुन्। रविलाई गत साता मात्रै चितवन स्थित सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगिएको थियो। तर चितवनबाट पोखरा लैजाँदा भने प्रहरीले आफूलाई अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। आफूलाई रातारात पोखरा लगिएको, परिवारका सदस्य र कानुन व्यवसायले कुनै जानकारी नदिएको, टाउको दुखेको, निद्रा नपुगेको बताउँदा बताउँदै पनि सँगै प्रेसर बढ्दा बढ्दै पनि औषधि खान नदिएको र स्वास्थ्य परीक्षण समेत चेक नगरिएको भन्दै लामिछानेले प्रहरीमाथि हिलो छ्यापेका छन्। रविले आफू सुतिरहेका बेला उठाएर राति नै पोखरा हिँडाएको बताए पनि प्रहरीले भने यसको खण्डन गरेको छ। चितवन प्रहरीले विज्ञप्ति नै जारी गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सकेपछि चितवनको हिरासत कक्षमा समेत नलगिएको उल्लेख गरेको छ। बयान कार्य सकिए प्रस्ताव जिल्ला प्रहरी कार्यालय चितवनको हिरासत कक्षमा पनि नलगी आफन्त भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकहरूसँग भेटघाट गरिसके प्रस्ताव त्यहीँबाट सुरक्षा सतर्कता अपनाएर जिम्मेवार प्रहरी अधिकृतको कमान्डमा कास्की लगिएको थियो। चितवन प्रहरीले आइतबार विज्ञप्ति जारी गर्दै भनेको छ। नायब उपरीक्षकको कमान्डमा रविलाई कास्की लगिएको भन्दै तथ्यहीन, भ्रामक एवं झुट्टा समाचार सम्प्रेषण भएको भन्दै प्रहरीले ध्यान आकर्षण गराएको छ। प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद पनि लगिएको, प्रहरीका कर्मचारीले मादक पदार्थ सेवन गरेको भन्ने जस्ता भ्रामक, झुटा र अनुमानका आधारमा कपोकल्पित भ्रमपूर्ण विचारहरू टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय चितवनको गम्भीर ध्यान आकर्षण भएको छ। सरकारी वकिलको कार्यालयमा बयान चलिरहँदा अनुसन्धान बिथुल्ने गरी प्रहरीमाथि नै ढुङ्गामुढा प्रहार भएको, मौसम हवाई उडानका कारण प्रतिकूल रहेकोले हवाई उडानबाट लैजान सक्ने अवस्था नरहेको, तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भिडबाट लामिछानेकै लागि पनि सुरक्षा असर पर्न सक्ने भन्दै सोही दिन राति उनलाई कास्की लगिएको प्रहरीले विज्ञप्ति मार्फत जनाएको छ। रविले आफूमाथि अमानवीय व्यवहार भएको भन्दै नयाँ फन्डा झिके पनि जिल्ला अदालत कास्कीले पनि लामिछानेले थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। अदालतले लामिछानेसँगै गोर्खा मिडियाका नेटवर्कका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, गुल्मी जिल्ला मुसिकोट नगरपालिका 4 घर भई हाल ललितपुर महानगरपालिका 15 खुमलटार बस्ने 32 वर्षकी लीला पछाई, नेचर हब्स इन्टरनेसनल प्रणाली गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका सञ्चालक एवं शेरधनी तनहुँ स्थित भानु नगरपालिका 8 बगाले फाटका 48 वर्षीय रामबहादुर खनाल र पोखराका कृष्णबहादुर गुरुङलाई म्याद थप गरिएको छ। दर्शक महानुभाव, त्यसरी सवारी ज्यान मुद्दामा झाँक्री प्रकाश भुजेल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमराज भट्टको इजलासले आइतबार उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। गएको कार्तिक 28 गते उनले चलाएको कारको ठक्करबाट बा प्र 02018 प 6875 नम्बरको मोटरसाइकलमा सवार दम्पतिको ज्यान गएको थियो। 28 गते दिउँसो 1:15 बजीतिर शङ्खरापुर नगरपालिका 9 स्थित साङ्खु थली सडक खण्डमा उनले चलाएको कारले मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 आप आलापोटका 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी 32 वर्षीय सानुमाया नगरकोटी घाइते भएका थिए। उनीहरूलाई तत्काल शङ्खरापुर स्थित अस्पताल लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि ग्रान्डी अस्पताल लगिएको थियो। अस्पतालमा भोलिपल्ट दुवैजनाको मृत्यु भएको थियो। दुर्घटनापछि कार त्यहीँ छाडेर भएका झाँक्री पछि बौद्ध प्रहरी वृत्तमा उपस्थित भएका थिए। उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको थियो। तर दुवैजनाको ज्यान गएपछि पीडित परिवारले आर्थिक सहायताको माग गर्दै शव बुझ्न मानेका थिएनन्। झाँक्रीले मृतकका परिवारलाई करिब 50 लाख सहायता दिएपछि शव पोस्टमार्टम परिवारलाई बुझाइएको थियो। मृतक परिवारको तर्फबाट अनिल नगरकोटीले सवारी यान सम्बन्धी कसुर जारी दिएका थिए। अनुसन्धान सुरु भएको 25औं दिनमा झाँक्री प्रकाश भुजेललाई थुनामा पठाउने आदेश अदालतले दिएको छ।